नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ। हजुरहरू समक्ष केही जानकारी लिएर सधैँ झैँ उपस्थित भइसकेका छौँ।
है, एउटा लेटर आएको थियो, त्यो माध्यममा हामीले उहाँलाई चाहिँ पहिला पनि एकचोटि पहिला पनि हेरेको थियौँ है। उहाँ चाहिँ हुनुहुन्छ धोद्रेबाट हुनुहुन्छ नि, धोद्रेबाट। हजुरको
भएर अहिले निकै अवस्था अहिले पनि दबाईहरू खानु परिरहेको छ। अलिक फ्रेस अस्ति उयो गरेर थिएँ। अन्त उहाँहरूलाई अलिकति सहयोग मागेको थिएँ। अन्त उहाँहरूले आज मलाई केही सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने आशा राखेको आज।
दीपज्योति सङ्घ उहाँहरूको है समाजबाट उहाँ भाइले दीपज्योति सङ्घ समाजको अन्तर्गत हामीलाई फ्रेन्ड्स फरेभरबाट एउटा यस्तो प्रकारले एउटा लेटर आएको थियो है। त्यसमा उहाँको सहयोगको निम्ति उहाँको विशेष चाहिँ यो रिडको पेसेन्ट हुनुहुन्छ र कति वर्ष भन्नुभयो, 12 वर्ष भन्नुभयो है। 12 वर्षदेखि उहाँको ट्रिटमेन्ट चलिरहेको हुनाले गर्दाखेरि है आर्थिक अवस्था उसको एकदमै नाजुक भएको कारणले गर्दा एउटा फ्रेन्ड्स फरेभरलाई एउटा सहयोगको निम्ति उहाँले एउटा लेटर चलाउनु भएको थियो समाजको माध्यमबाट। यसर्थ हामीले पनि उहाँलाई हेरविचार गर्ने निर्णय लिएको थियौँ। त्यसै कारणले हामीले आज उहाँलाई अलिकति बेसी नभए पनि है थोरै सहयोग गरिरहेको छौँ। यो सहयोग उहाँलाई हामी दिइरहेको छौँ। र उहाँको यस्तै थियो है, केसेसहरू एकदम साह्रो छ। दुईजना नानी हुनुहुन्छ, आमा पनि हार्ट होइन, हार्टको अलिकति प्रब्लम छ। र उहाँको मिसेसको चाहिँ यो रिडको हड्डीको ब्याकबोन जुन चाहिँ हुन्छ त्यो रिडको हड्डी चाहिँ दुईवटा मर्केर चेन्ज पनि गरेको थियो एकताल अपरेसन भएर। र आजसम्म कन्टिन्यू उहाँको त्यो ट्रिटमेन्ट चलिरहेको हुनाले गर्दाखेरि उहाँलाई एकदमै यो आर्थिक सहयोगको एकदमै खाँचो परेको हुनाले गर्दाखेरि आज फ्रेन्ड्स फरेभरबाट उहाँलाई सहयोग दिइरहेको छ है।
परिवारले चाहिँ मलाई सहयोग गरिदिनु भयो, उहाँलाई हार्दिक हार्दिक निकै धेरै धेरै धन्यवाद दिँदछु।